आयोगको तर्फबाट यहाँ आउने अवसर मिल्यो। त्यसपछि अहिले भर्खरै मलाई वडा अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, त्यसपछि दिनबन्धु पोखरेल पनि यहाँ आउनुभएको छ, आउनुहोस् न भन्नुभयो। मलाई जब जहाँ दिनबन्धु पोखरेल जानुहुन्छ त्यहाँ त्यहाँ आउन चाहिँ बडा इन्ट्रेस्टको विषय लाग्छ। मलाई के सम्झना छ भने आजभन्दा 40 वर्ष जति होला अगाडि यो जातीय विभेदको समूल अन्त्य गर्नुपर्छ भनेर लागिरहनु भएको नारायण प्रसाद पोखरेल, मलाई यो अहिले सम्झना आउँछ। जसले त जातीय विभेदको चाहिँ समूल अन्त्य गर्नुपर्छ भनेर भने त्यस्तो व्यक्तिलाई चाहिँ मारिने कामहरू भए। कहिलेकाहीँ मलाई यो गर्वको विषय पनि लाग्छ। मलाई कहिलेकाहीँ दिनबन्धु पोखरेलहरू जस्ता, पण्डित दिनबन्धु पोखरेलहरू जस्ता यो देशमा 40-45 जना मान्छेहरू जन्मे भने जातीय छुवाछुत धेरै वर्ष होइन, यही हाम्रै पाला यही वर्षमा चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जातीय विभेद मलाई थाहा छ, यो धेरै उदाहरण छ, मैले धेरै चर्चा गरिरहनु पनि पर्दैन। मलाई थाहा छ कतिपय ठाउँमा मन्दिरमा विभेद रहिरहँदा, विवाद रहिरहँदा हामीले कहिलेकाहीँ दिनबन्धु पोखरेललाई सम्झिने कुरा गरेका छौँ। उहाँले केही स्थानमा मलाई अहिले सम्झना भए अनुसार ललितपुर जिल्ला, काठमाडौँ नजिकै रहेको ललितपुर जिल्लामा गोदौरी भन्ने ठाउँमा एउटा मन्दिर छ, त्यहाँ उहाँले दलित समुदायलाई पुजारीको व्यवस्थापन गर्नुभयो। यो एउटा मलाई लाग्छ दिनबन्धु पोखरेलले यो उदाहरणीय काम गरिरहनु भएको छ। र हामीले के घोषणा गरिरहेका छौँ भने राष्ट्रिय दलित आयोगले उहाँलाई त्यसैको सम्मान स्वरूप यो राष्ट्रिय दलित आयोगले दलितको चाहिँ मानर्थ सदस्य पनि दिनुपर्छ भनेर हामीले त्यो निर्णय गर्दैछौँ, निर्णय गरेका छौँ। र जनराजी, अब म अलिकति यो घटनाको विषयमा मैले अहिले आयोगको तर्फबाट त्यति बोलिरहनु पनि मैले उपयुक्त ठानिरहेको छैन। यसको मतलब फेरि पनि आयोगले केही बोल्दैन कि केही गर्दैन भन्ने पनि लाग्न सक्छ कति साथीहरूलाई। म अनुरोध गर्न चाहन्छु, सर्वप्रथम त्यो मृतक परिवार जुन भीमबहादुर विश्वकर्मा प्रति म राष्ट्रिय दलित आयोगको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। जुन यो घटना घट्नै नहुने थियो, घटना घटेको छ। हामी राष्ट्रिय दलित आयोग दुःख व्यक्त गर्दछ मलाई लाग्छ। तर पनि यो अहिले जुन तपाईँहरूले यहाँ सन्देश दिइरहनु भएको छ, जातीय विभेद छैन, यहाँ हामी सद्भावको वातावरण कायम राख्न चाहन्छौँ भन्ने जुन खालको तपाईँहरूले सन्देश दिइरहनु भएको छ, म त्यसका लागि पनि विशेष गरी तपाईँहरूलाई राष्ट्रिय दलित आयोगको तर्फबाट म धन्यवाद दिन चाहन्छु। तपाईँबाट अगाडि हुने हो यो समाज परिवर्तन गर्ने तपाईँहरूबाटै हो। त्यसमा कहिलेकाहीँ मैले सम्झिन्छु, दिनमा रातमा पनि हाम्रो दिनबन्धु गुरुलाई के सम्झिन्छु मैले कहिलेकाहीँ, ए बाबा दिनबन्धु पोखरेल जस्तो भयो भने यो समाजमा जातीय विभेद कति चाँडो अन्त्य होला भन्ने लाग्छ। त्यसले हामीले के सोचिराखेको छ भने मैले पनि व्यक्तिगत रूपमा यो राष्ट्रिय दलित आयोग जति सकेको चाँडो चाहिँ विघटन गर्नुपर्छ भन्ने बसेको। राष्ट्रिय दलित आयोग जब यो देशमा समानतामूलक समाज निर्माण भइसकेपछि राष्ट्रिय दलित आयोग किन चाहियो? त्यसकारण यो राष्ट्रिय दलित आयोगलाई विघटन गर्ने कि नगर्ने? यो जातीय विभेद राखिरहने हो भने त राष्ट्रिय दलित आयोग विघटन गर्नु हुँदैन। यदि जातीय विभेदलाई अन्त्य गर्ने हो भने, समानतामूलक समाज ल्याउने हो भने चाँडोभन्दा चाँडो यो राष्ट्रिय दलित आयोगलाई विघटन गर्नुपर्छ भन्ने बसाइमा रहिरहेको छ। अब म यो घटनाको सिलसिलामा यो चितवनमा आज लगभग 2 दिन भयो, मैले एसएससीसँग पनि भेटघाट गरेँ, त्यसपछि आएर जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबसँग पनि मैले भेटघाट गरेँ र सम्बन्धित पुलिससँग नि मैले पीडितसँग पनि मैले भेटघाट गरेँ र केही जनप्रतिनिधि मित्रहरूसँग पनि मैले भेटघाट गरेको छु र आज पनि म छिटो नै बसेर अझै मैले यो घटनाको धेरै कुराहरू बुझ्न बाँकी नै छ। मलाई यति थाहा छ, अहिले राष्ट्रिय दलित आयोगले यो यथार्थमा यो छानबिन गर्छ, अगाडि बढाउँछ राष्ट्रिय दलित आयोगले। मैले राष्ट्रिय दलित आयोगको तर्फबाट पीडितले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ, त्यसको क्षतिपूर्ति पीडकलाई भराउन लाउनुपर्छ। त्यसैले मैले अहिले राष्ट्रिय दलित आयोगको तर्फबाट यो सत्य तथ्य चाहिँ छानबिन गरेर यहाँ मानव अधिकारहरू पनि आउनुभएको थियो अस्ति, मानव अधिकार पनि उहाँहरूले पनि मलाई बसौँ भनिरहनु भएको छ। हामी यो बसेर यो घटनालाई चाहिँ सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउने कामहरू हामी यहाँहरूको माझमा ल्याउनेछौँ। यो जातिको कारणले यो घटना घट्यो कि घटेन, म धेरै कुराहरू बुझ्दैछु। अहिले मैले यथार्थ कुरा नबुझिकन यो घटना चाहिँ जातीय रूपमै चाहिँ यो घटना घटेको छ भन्न पनि मैले सक्दिनँ, अनि जातीय रूपमै यो घटना घटेको छैन पनि म भन्न सक्दिनँ। त्यसैले मैले सत्य तथ्य कुराहरू बुझेर यसलाई राष्ट्रिय दलित आयोगको तर्फबाट पीडितलाई न्याय दिलाउने खालको कुरा र दोषीलाई कानुनी कारवाही गर्ने खालको कुरामा राष्ट्रिय दलित आयोगको तर्फबाट अगाडि बढ्ने कुराहरू प्रतिबद्धता रहँदै फेरि पनि यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। मैले कति यो सम्झिँदा सम्झिनै नसकिरहेको अवस्थामा पनि म फेरि पनि दीनबन्धु पोखरेल, पण्डित दीनबन्धु पोखरेललाई म यो कार्यक्रममा सँगै यो मेरो अवसर प्राप्त हो। यो दुर्गा मन्दिर आयोजन व्यवस्थापन समितिलाई पनि मलाई यो कार्यक्रममा सहभागी गराउने मौका दिनुभयो, जनप्रतिनिधिहरूले पनि यो मौका दिनुभयो। मैले यही बुझ्न चाहिरहेको थिएँ, मैले अलिअलि यहाँबाट पनि यो सन्देश मैले बुझिरहेको छु। त्यस कारणले यसको सत्य तथ्य मैले जस्ताको तस्तै जे भएको हो त्यो कुराहरू बाहिर ल्याउने कुराहरू यहाँहरूसँग बिचमा यो राष्ट्रिय दलित आयोगको तर्फबाट ल्याउने कुराहरू राख्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्दै हस्, धन्यवाद, नमस्कार।